कुरा चाहिँ भएको थियो, तर पछि फेरि फर्दर कुरा भएन।
को हो यो, को आयो?
हाम्रो जोडी पनि एकदमै धेरै नै चल्छ जस्तो लाग्छ मलाई।
पिएम जोडी ट्रान्सलेटको पिएम जोडी भयो भने तपाईँ कति खुसी हुनुहुन्छ?
त्यस्तो ट्रान्सलेट भन्दा नि म त जोसँग काम गरे पनि उहाँ
यता हेर्नु है, यता। यता हेर्नु न, यता यता।
दाइले नै सबै म्याच गरिदिनु भयो।
यो चाहिँ दुईजनाको कन्सेप्ट हो है।
यो ड्रेस म्याच गर्ने पनि खास हाम्रो दाइकै आइडिया हो। के अरे भिडियो
भनेको मन पनि दाइले म्याच गराइदिनु भयो।
दाइले नै सबै म्याच गरिदिनु भयो।
अघि तपाईँ जस्तो तपाईँहरू गाडीमा आउनुभयो, मल्लिकाजीलाई उहाँले चट्ट जानुभयो, गाडीको ढोका खोलिदिनु भयो, मल्लिकाजीलाई उहाँले जुन रिसिभ गर्नुभयो त्यो पनि उहाँकै कन्सेप्ट थियो या तपाईँको?
दाइ बोल्नुहुन्छ कि?
यो चाहिँ दुईजनाको कन्सेप्ट हो है।
अब यो जोडी आइसकेपछि मल्लिकाजी र लाई धेरैले पिएम जोडी, पल्सा जोडी, पल्सा र मल्लिकाको जोडीलाई मन पराएर पिएम जोडी भन्छन्। अब केएम जोडी हुने हो कि के छ? केएम जोडी भयो भने तपाईँ कति खुसी हुनुहुन्छ?
हजुर,
पिएम जोडी ट्रान्सलेटको पिएम जोडी भयो भने तपाईँ कति खुसी हुनुहुन्छ?
त्यस्तो ट्रान्सलेट भन्दा नि म त जोसँग काम गरे पनि उहाँसँगै जोडी मन पराउनुहोस् भन्ने मेरो त्यो आशा हुन्छ। र के अरे आजको रेस्पोन्स हेर्दाखेरि चाहिँ सायद हाम्रो जोडी पनि एकदमै धेरै नै चल्छ जस्तो लाग्छ मलाई।
तपाईँ भन्नु न केएम जोडीको बारेमा केही।
हजुर, सो मैले मल्लिकालाई पहिलेदेखि नै अब ठुलो पर्दामा देखिरहेको हो होइन। सो मैले पनि म्युजिक भिडियो गर्नु थालेको भर्खर भर्खरै हो। सो मल्लिकासँग स्क्रिन सेयर गर्नु पाउँदा, सो उसँग नाम जोडिनु पाउँदा चाहिँ I'm very thankful. अनि I hope हाम्रो हेरिराख्नु भएको दर्शक श्रोताहरूले पनि हाम्रो जोडी एक प्रकारले मन पराइदिनुहुन्छ र केमिस्ट्रीलाई सपोर्ट र सपोर्ट पोजिटिभ रूपमा लिनुहुन्छ भन्ने छ।
तपाईँको भिडियोहरू पनि आउँदैछ किनकि यसमा अझै खुलेर अझै धेरै रोमान्स गर्न पाउनु भएको नि तपाईँले।
हजुर, कस्तो छ भने अब सिक्वेन्स जस्तै हो, यो लगत्तै हाम्रो अर्को भिडियो पनि चाँडै रिलिज हुने तर्खरमा छ। सो त्यसमा त्यो गीतले नै बोल्छ होला सरी नभन्नु।
तपाईँहरूलाई फेरि एग्रिमेन्ट गरेर 6वटा 6 महिना 1 वर्षलाई बुक गर्ने सम्भावना कतिको होला? किन मसँग हुनुहुन्छ?
तत्काललाई चाहिँ त्यस्तो केही पनि छैन, बट then अब फ्युचरमा you never know, त्यो थाहा भएन। अहिले तत्काल चाहिँ त्यस्तो केही पनि छैन।
अब यो सानो पर्दामा हामीले हेर्न पायौँ, अब कुन्साङजी यति ह्यान्डसम हुनुहुन्छ होइन, अब मल्लिकाजीको सुन्दरताको त के प्रशंसा गरिराख्नु गर्नै पर्दैन होइन। तपाईँहरू ठुलो पर्दामा आउने सम्भावना कति छ?
अब दाइ आफ्नो क्षमतापूर्वक काम गर्दैछु होइन। सो स्टेप बाई स्टेप हो, अब बिस्तारै आफ्नो काम गर्दै जाने हो। सो त्यही अनुसार अब दर्शक श्रोताहरूले माया गर्नुहुन्छ आशा गर्दैछु। अरू त हजुर।
मेरो मल्लिकाजीलाई तपाईँ फिल्ममा आउनुभन्दा अगाडि चाहिँ म्युजिक भिडियो बिरलै गर्ने मान्छे, फिल्ममा आएपछि चाहिँ म्युजिक भिडियो अलिक बढी गर्नुभएको देखिएको छ होइन, चलेका पनि छन् त्यो देखिया हो। तर म्युजिक भिडियो आएपछि फेरि फिल्म छनौटमा चाहिँ अलिक इजी भएको हो कि जस्तो लाग्यो कि, किनकि
ए होइन नि, अहिले त फिल्म त I guess सबैको नै तपाईँहरूलाई पनि थाहा छ, मार्केट एकदम डाउन छ, एकदमै एकदमै फ्यु मुभीको मात्रै सुट भइरह होला, जुन चाहिँ अलरेडी भइरहेको थियो अनि त्यो पेन्डिङहरू मात्रै भइरहेको छ। सो त्यो कारणले पनि खास
अफर त तपाईँलाई बाक्लै आएको छ नि।
अफर कुराहरू चाहिँ भइरहेको छ, तर अब मैले गर्दाखेरि पनि अनि सिचुएसनले गर्दाखेरि पनि अहिले चाहिँ कुनै पनि जुडेको छैन भनौँ।
नाइ नभन्नु ल 6बाट अफर आएको भन्ने सुनेको थिएँ, नाइ नभन्नु ल 6बाट अफर आएको भन्ने सुनेको थिएँ।
हजुर, कुरा चाहिँ भएको थियो, तर पछि फेरि फर्दर कुरा भएन।
सो
पर्खी बसेमा
हजुर, त्यही त, सबैमा अहिले कुरै मात्रै भएको छ कि अब साइन गऱ्यो भने अवश्य म भन्छु।
चाहिँ
Thank you. केही जिज्ञासाहरू छ?
अझै हो, अझै। विशाल दाइ प्लिज अझै के? विशाल दाइ भएन अरे। यो क्यामेराभित्र फ्ल्यास हामी अझै पछाडि आउँ न यहाँ।
मल्लिका
एकछिन यसमा है।
यता हेर्नु है, यता।
Excuse me.
यता हेर्नु न, यता यता।
मल्लिकाजी यता हेर्दैन एकदम। कान्छा, एक्सक्युज मी, क्यामेरामा एकचोटि। मल्लिकाजी मेन क्यामेरा देखाउनुहोस् है, हल्का स्माइल सहित। भएन एउटा फोटो खिच्न यार।
मल्लिकाको सुन्दरता, मल्लिकाको काम बडो प्रशंसनीय भइराखेको छ र कुन्साङ बम्जन पछिल्लो समय चम्किँदै गरेको नाम, राम्रो कलाकार, सबैले कुन्साङको प्रस्तुतिको पनि तारिफ गरेको मैले पाएको छु। व्यक्तित्व पनि त्यत्तिकै आकर्षक छ, मान्छे उत्तिकै ह्यान्डसम। के हो?
आज सबैजना जो जो सबैजना आउनु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद, आएर सपोर्ट गरिदिनु भएको छ यसरी। अनि भिडियोको कुरा, पहिला सुरुमा सङको कुरा गर्दाखेरि हाम्रो लिरिक्स एकदमै ब्युटिफुल है, अनि त्यो सँगसँगै हाम्रो सिङ्गरहरूको आवाज पनि त्यत्तिकै राम्रो। अहिले भर्खरै उहाँले गाउँदाखेरि नि कस्तो राम्रो के, लाइक त्यो गीतमा र यहाँ रियलमा केही डिफ्रेन्सै फिल नभएको के, त्यो गुजबम आउने भोइस क्या, एकदम राम्रो लाग्यो। अनि हाम्रो अभियसली भिडियो हेर्दाखेरि राजेश दाई एक्सपेक्टेसन जहिले पनि दाइले चाहिँ फुलफिल नै गर्नुहुन्छ है, अनि धेरै राम्रो लाग्यो। I hope तपाईँहरूलाई पनि राम्रो लाग्यो होला। Thank you.
अब कुन्साङका कुरा।
सर्वप्रथम नमस्कार यहाँ उपस्थित हुनुभएको सबै महानुभाव र हाम्रो हेरिराख्नुभएको अडियन्सहरू। सो हाम्रो यो एउटा सानो प्रयास, हाम्रो सानो प्रस्तुतिलाई तपाईँहरूले सबैले सबैको माझ प्रस्तुत भइसकेको छ मिस नेपालबाट। So I would like to thank हाम्रो निशाजी, thank you so much है, हाम्रो निशाजी एन्ड स्पेसली राजेश दाई एन्ड हाम्रो इन्टायर टिम, हाम्रो यो पोसिबल भएको छ र यो प्रोजेक्ट एउटा पोसिबल भएको छ। सो आशा गर्दछु तपाईँहरूले मन पराउनुहुन्छ र हाम्रो जोडीलाई पनि एक प्रकारले एउटा साथ दिनुहुन्छ, मायाको एउटा अपेक्षा गर्दै मेरो दुई शब्द टुङ्गाउन चाहन्छु। Thank you.
Thank you, all the best.
जोडी मल्लिकाजी आफैमा एउटा राम्रो नायिका, त्यसमाथि अहिलेको चलेको मोडल पनि हुनुहुन्छ, ब्याक टु ब्याक हिट गीत दिइरहेको मान्छे। अब हाम्रो कुन्साङजी नयाँ नयाँ हुनुहुन्छ यो इन्डस्ट्रीमा होइन, केही भिडियो त काम गर्नुभएको छ उहाँले। मल्लिकाजी कसरी एग्री हुनुभयो उहाँसँग काम गर्नको लागि अलिकति बताउनुहोस् त।
हाम्रो यो जोडीको चाहिँ मेन क्रेडिट चाहिँ राजेश दाई नै हो। उहाँले नै सेलेक्ट गरेर सुहाउँछ भनेर त्यसरी भन्नुभयो। अनि त्यसमा राजी हुने त त्यस्तो केही थिएन। अब ऊ राम्रो छ, उसको मैले काम पनि हेरेको थिएँ, के अरे काम राम्रो गर्छ, हेर्दा पनि एकदमै राम्रो छ होइन। सो एकदम खुसी लाग्यो काम गर्न पाउँदाखेरि।
तपाईँहरू दुईजनाको ड्रेस पनि आज म्याच गरेको छ, मन पनि म्याच भयो कि?
पनि गाएको छु। तर सिरियस गीतभन्दा हिजो आज चल्ने गीत चाहिँ फास्ट गीतै रहेछ। फास्ट गीतलाई बढी टाइम दिएको छु। सिरियस गीत पनि फास्ट फास्ट चाहिँ गाएको छु, तर भिजुअलाइज चाहिँ अरू अरूले गर्न दिएको छु, त्यसरी गाएको छु। अब सबै कुरा गरेँ नि, गायक गायिका क्यामेराम्यान सबैको तारिफ गरिसकेँ मैले। अर्को सन्तोष शर्माजी कोही कहाँ जानुभयो? अब सबभन्दा पछाडि रहेछ, अगाडि बसेको मान्छे सन्तोष शर्माजीसँग त हाम्रो 40 सालदेखिको सम्पर्क हो।
पछाडि हुनुहुन्छ सन्तोष।
म्युजिक नेपाल भर्खर खोलेदेखि हामी म्युजिक नेपालसँग आबद्ध थियौँ, अहिले पनि छौँ। उहाँले हामीलाई गराउनु एग्रिमेन्ट अनुसार त यतिसम्म कि अब आउने वेबकास्ट, टेलिकास्ट, युट्युब आउँछ भने थाहै थिएन, उहाँलाई थाहा रहेछ। एग्रिमेन्टमा यस्तो एग्रिमेन्ट छ कि एकदम चन्द्र सूर्य रहुन्जेल तपाईँहरूको यो म्युजिक नेपालसँग टाँसिनु हुनेछ भने त्यसो गराएको छ मलाई, त्यस्तो एग्रिमेन्ट, कडा एग्रिमेन्ट छ। त्यहाँ त्यो बेलादेखिको सम्बन्ध छ उहाँसँग हाम्रो। अब यो गीत राम्रो लागेको छ मलाई, गीत कति राम्रो छ यहाँले पनि हेर्नुभयो, मलाई पनि असाध्यै राम्रो लागेको छ। म्युजिक राम्रो, गायकको राम्रो, भिजुलाइज राम्रो, सबै राम्रो पक्ष छ। त्यसमा चाहिँ विषय माया भन्ने छ। माया भन्ने विषय यस्तो छ कि मायामै संसार अडेको छ। त्यसमा मैले पनि एक दुईवटा गीत लेखेको थिएँ, नभएको भए यहाँ माया भन्ने कुरा पृथ्वी त रगतमा डुबिसक्थ्यो पुरा। यो मनले गाएको छु यो गीतलाई। माया सम्बन्धी संसारमा पृथ्वीमा सबै देशहरू गएर खर्बौँ गीतहरू बनिसक्यो होला, तर यो विषय कहिले पनि पुरानो भएन, कहिले पनि पुरानो हुँदैन पनि। माया भन्ने त्यस्तो विषय हो होइन, एकदम जहिले पनि नयाँ भएको विषय हो। मैले माया भन्ने गीतमा एउटा लेखेको पनि थिएँ, नभएको भए यहाँ माया भन्ने कुरा सबैले माया मारेर के भयो, तिमी छँदैछौ मलाई प्यार गर्ने, तिमीले पनि माया दिन नभ्याउँदा आँसु छँदैछ मलाई स्याहार गर्ने। मायाको गीत लेखेर कहिले नसिद्धिने रहेछ। अब अहिलेको समयमा आएर यस्तो चाहिँ कोभिडको कारणले गर्दा सबै हल कति हलहरू भत्किसक्यो, कति हलहरू पार्टी प्यालेसमा कन्भर्ट, कति हलहरू बिक्री पनि भइसक्यो। अब फिल्म क्षेत्र धराशायी छ, तर यो अवस्थामा पनि म्युजिक भिडियोहरूले फिल्म क्षेत्रको प्राविधिकहरूलाई काम दिइरहेको छ। अहिले म्युजिक भिडियोले सिँगै फिल्मको प्रतिनिधित्व गरेर बचाइराखेको छ भन्ने लाग्छ मलाई। म्युजिक भिडियोको ठुलो भाइटल रोल छ। खालि के भने चलचित्र क्षेत्र फिल्म खेल्दाखेरि पैसा आउँथ्यो, म्युजिक भिडियोमा पैसा जाने मात्र रहेछ। स्पोन्सर खोज्नु पऱ्यो, स्पोन्सर खोज्दाखेरि त पैसा माग्न गाह्रो छ फेरि यस्तो अवस्थामा। तर पनि यताउता गरेर जोडिरहेछ, जुटिरहेछ, निरन्तरता पाइरहेको छ। यो निरन्तरता पाइरहन्छ। चाँडै कोभिड अब फेरि तेस्रो भेरिएन्टको यो के भाइरस आइरहेछ भन्ने सुन्छु। सतर्क रहौँ, सतर्क रहनु होला। मास्क मान्यता दिउँ, मास्क मास्कलाई घरबाट निस्कँदाखेरि मास्क लगाउनु होला, मास्क लगाएर आउनु होला। मास्कलाई ध्यान दिउँ होइन। के पहिला हो, खोप कतिले लिनुभयो, खोप लिनुभएको पनि ढुक्क छैन रहेछ। खोप लिएकोहरूलाई पनि फेरि थर्ड भेरिएन्टले फेरि छोइरहेको छ भन्ने सुन्छु म। सतर्क रहनु होला, सतर्क गराउनु होला, आफू पनि सतर्क, अरूलाई पनि सतर्क गराउँदै जानु होला। र यो गीतको लागि धेरै धेरै फेरि चाहिँ बधाई दिँदै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।